शिव महापुराण कथाको अहिले हामी प्रथम अध्यायमा छौँ। शिव महापुराण महात्म्यमा छौँ हामीहरू। शिव महापुराणको महात्म्यलाई श्रवण गर्दै हामीहरू अन्य कथाहरूतर्फ पनि लाग्नेछौँ र सबैले ध्यान दिएर शिव महापुराण कथालाई श्रवण गर्नुहोला, पान गर्नुहोला। शौनकजीले भन्न लाग्नुभयो, हे हे सुत महाप्राज्ञ सर्वसिद्धान्तवित् प्रभो, आख्यायाहि मे कथासारं पुराणानां विशेषतः। शौनकजीले प्रश्न गर्नुहुन्छ, हे प्रभु, हे सुतजी महाराज, हजुरले सम्पूर्ण पुराणहरूको कथा सुनाएर सम्पूर्ण जीवहरूको उद्धार गर्नुभएको छ। अब हजुरले भगवान शिवको महिमा गाउने पुराणलाई पनि सुनाउनुहोस्। सुतजीलाई फेरि हेर्नु निकै आनन्द लाग्छ कथा सुनाउँदा, र शौनकजीले फेरि निकै चिन्ता लिनुहुन्छ जीवहरूको। जसरी भनिन्छ नि प्रभुहरू, बाबुआमाको प्रेम छोराछोरीमाथि, छोराछोरीको प्रेम चाहिँ ढुङ्गा मुढामाथि भन्ने चाहिँ एउटा उखान छ नि। यस्तै खालको उखान चाहिँ यहाँनिर ठ्याक्कै मिल्छ। किन मिल्छ त भन्दाखेरिमा शौनकजीले चाहनुहुन्छ कि कतै पुराण लगाएको बेलामा सुनेर जीवहरू पापबाट मुक्त हुन्। शौनकजीले चाहनुहुन्छ सम्पूर्ण पुराणहरूलाई जीवहरूले सुनेर, मानवहरूले सुनेर सारा ग्रहहरूको शान्ति होस्। तर मानवले पुराणलाई सुन्न नै चाहँदैन, मानवले त्यो पापलाई हटाउन नै चाहँदैन, मानवले भगवानको कीर्तन गाउन चाहँदैन, मानवले भगवानको गाथालाई गाउनै चाहँदैन। यस्तो हुँदा त अब शौनकजीलाई के हुन्छ, चिन्ता लाग्छ। घोर कलियुग आइरहेको छ, कलियुगले पनि निकै गाह्रो बनाइरहेको छ, मान्छेहरू धेरै पापमा परिरहेका छन्, स्वयं धर्मको विरुद्धमा लाइरहेका छन्, धर्मको बारेमा नराम्रो व्याख्या गरिरहेका छन्। यस्तो बेलामा जीवहरूको हत्या पनि भइरहेको छ। दोष पनि साथीहरू सबैमा दोष हुन्छ। हेर्नुहोस् भक्तहरू, जेमा पनि दोष छ। हामीले खाने अन्नमा पनि दोष छ, हामीले खाने पानीमा पनि दोष छ, हामीले लगाउने कपडामा पनि दोष छ। हजुरलाई थाहा छ अन्न दोष भनेको? हामीले एउटा आलुलाई खनेर लिएर आउँदाखेरिमा कति हामीले जीवात्माहरूको हत्या गर्छौँ, के हामीलाई थाहा छ? एउटा आलु खन्दाखेरिमा हामीले कति कमिलाहरूलाई मार्ने गर्दछौँ, कति कमिलाहरूको हत्या गर्छौँ, कति जीवहरूको हत्या हुन्छ। उनीहरू आफ्नो माटोमा बसिरहेका थिए, तर हामीले खानका लागि उसको के गर्यौँ? हत्या गर्यौँ। उसको गल्ती त केही थिएन नि, तर हामीले हत्या गर्यौँ। अब के गर्ने? जहाँ गयो जीवहरूलाई पाप मात्र कर्मले पछाडि छोडिरहेको छैन, जता गयो त्यही पाप कर्ममा मानिसहरू परिरहेका छन्। अब कसैले त भन्छन् कि चोरी नगरिकन, नढाँटिकन, नछलिकन चाहिँ यो संसारमा कृपै हुँदैन भन्छन्। यस्तो अवस्थामा शौनकजीले भन्नुहुन्छ, हे सुतजी महाराज, सम्पूर्ण जीवहरूको उद्धार गर्नका लागि हजुरले कथा सुनाउनु पर्यो। हजुर सम्पूर्ण सिद्धान्तहरूको व्याख्याकार हुनुहुन्छ, सबै कुरा हजुरलाई ज्ञान छ प्रभु, सम्पूर्ण कुरा हजुरलाई, यस्तो चिज यो संसारमा छैन जो हजुरलाई ज्ञान छैन, यस्तो ज्ञानी हजुर हुनुहुन्छ। सुतजी महाराज, अब हजुरले जीवहरूको उद्धार गर्नका लागि हजुरले सबै कुराको वर्णन गर्नुहोस्। सदाचार, भगवानको भक्ति र विवेकको बुद्धि कसरी हुन्छ? साधु पुरुष कसरी आफ्ना काम क्रोध आदि मानसिक विकारको निवारण गर्दछन्? एकदमै सुन्दर प्रश्न गर्दै हुनुहुन्छ यहाँनिर शौनकजीले। जो साधु सन्त हुनुहुन्छ, जो धर्मात्मी व्यक्ति हुनुहुन्छ, उहाँहरूमा काम छैन, क्रोध छैन, लोभ छैन, मत मात्सर्य छैन, छल कपट छैन, जिराख्नु भएको छ। कहिल्यै झुट नबोलिकन पनि उहाँहरू जिराख्नु भएको छ। तर मानिसले भन्छन् कि झुट नबोलिकन पुग्दै पुग्दैन। ओम नमः शिवाय भन्नुहोस् न सबैले। अब मानिसले भन्छन् झुट नबोलिकन पुग्दै पुग्दैन, साधु सन्तहरू झुट बोल्नुहुन्न, कसरी उहाँहरू झुट नबोलिकन बस्नु भएको छ? मानिसले अरूको प्राण खाइरहेका छन्, हत्या गरिरहेका छन्, हिंसा गरिरहेका छन्, चोरी गरिरहेका छन्, अरूको मन दुखाइरहेका छन्। तर साधु सन्तहरू कसैको पनि नचोरी, लोभ नगरिकन आनन्दसँग हिँड्नु भएको छ।
मानिस कहिले घरको पीडामा रहिरहेको छ, कहिले दोकानको पीडामा रहिरहेको छ, कहिले गाडीको पीडामा रहिरहेको छ, कहिले 15 प्रो म्याक्सको पीडामा रहिरहेको छ। अब मानिसहरू त हरेक पीडामा रहिरहेका छन्। मलाई यो फोन भएन भन्छ, ऊ फोन भएन भन्छ, मलाई घर चाहियो भन्छ, मलाई बिल्डिङ चाहियो भन्छ, मलाई सारा जगत चाहियो भन्छ। कहिले पनि पाप काम गरेर पनि उसले धन कमाउँछ, तर उसलाई कहिले पनि पुग्दैन, जति गरे पनि पुग्दै नपुग्ने यो मानवलाई। तर साधु सन्तहरू आफ्नो घरलाई छोडेर वनतिर जानुभएको छ। हेर्नुहोस् त, हजुरले देख्नु भएको छ साधु सन्तहरू, साधु सन्त महात्माहरू आफ्नो करोडौँ सम्पत्ति छोडेर भगवान प्रभुको चरणमा गएर लीन हुनुहुन्छ। भगवानको भक्ति सिवाय अरू केही छैन भन्नुहुन्छ। कुनै सन्तले भन्दै हुनुहुन्थ्यो, यो शरीर भनेको एउटा चेदरिया हो अरे, अथवा एउटा च्यादर हो। जसरी हामीले च्यादरको प्रयोग गर्छौँ, अन्तिममा त्यो च्यादर के हुन्छ? मैलो हुन्छ। त्यो मैलो भइसकेपछि अन्तिममा हामीले फ्याँक्छौँ। यसै प्रकारबाट हाम्रो शरीर पनि जीवात्मामा प्रवेश गर्छ, हामी बाँचिन्छ। कहिले आमा भन्छौँ, कोही बाबा भन्छौँ, कोही दाई भन्छौँ, कोही भाइ भन्छौँ। अन्तिममा बुढो हुँदै हुँदै जाँदाखेरिमा मर्नै पर्छ। अन्तिमको सत्यता भनेको मर्नु नै हो। मर्नु सबैलाई पर्छ। यो संसारमा केही पनि बाँकी रहँदैन। ल हेर्नुहोस् है, संसारमा यो केही पनि बस्दैन। हामीले कमाएको पैसा पनि रहँदैन, घर पनि रहँदैन, जग्गा पनि रहँदैन। केवल रहन्छ मात्रै त्यो भगवानको भक्ति र शक्ति रहन्छ। केवल भगवानको शक्ति र भगवानको चरण मात्रै यो संसारमा रहन्छ। एकदमै आज चिन्ता छ हाम्रो शौनकजीलाई। सुतजीसँग बिन्ती गर्दै हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ थाहा छ? उहाँले भनेको कुरो हजुरका लागि थाहा छ? सुन्नुहोस् है। जीवा सासुरतम प्राप्तः प्रायो घोरे कलाविह तस्य संशोधने किम हि विद्यते परमायनम। ल हेर्नुहोस् त, यस घोर कलियुगमा जीव प्राय आसुरी स्वभावका भइरहेका छन्। जीवहरू ठ्याक्कै राक्षस जस्ता भइरहेका छन्, अझ विशेष गरेर मानव। अब जीव समुदायलाई शुद्ध बनाउनका लागि अब के गर्नुपर्छ? के छ त सर्वश्रेष्ठ उपाय? कति चिन्ता छ हेर्नु त, साधु सन्तहरूलाई मानवको बारेमा कति चिन्ता छ। आजकल भगवानको नाम लिइँदैन। हेर्नुहोस् त, हाम्रो यो संस्कार कहाँ गइरहेको छ? हामीले आफ्नो बच्चाहरूको नाम नारायण राख्न मिल्दैन। हामीले भगवानको नाम राख्न खोज्दैनौँ। भगवानको नाम राखियो भने त समाजमा अहिले के हुन्छ भन्दा पाखे नामको व्याख्या हुन्छ। हामीले श्रीमद् भागवतमा अजामिलको कथा सुनेका थियौँ। मर्ने बेलामा हरि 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 भनेर बोलाएको कारणले गर्दा अन्तिममा अजामिललाई पनि स्वर्गको गति भयो। हेर्नु त, कति मिठो पुराणहरू छ, कति राम्रो कथाहरू हामीसँग छ, तर हामीले के गरिरहेका छौँ हेर्नु त भक्तहरू। के हजुरको छोराको नाम भगवानको राख्नु भएको छ? पक्कै पनि छैन। के हजुरले छोराको नाम भगवानको राख्नु भएको छ? छैन। के हजुरकी छोरीको नाम सीता राख्नु भएको छ? छैन। हामीले अनेक अनेक नाम राखिरहेका छौँ, विदेशका नामहरू राखिरहेका छौँ, विदेशी नामहरूले हामीले उच्चारण गर्ने गर्छौँ। अब हाम्रो बाँचुन्जेल त गति छैन, मरेपछि पनि हामीहरूको उद्धार छैन। मरेपछि उद्धार गर्ने र बाँचुन्जेलसम्म पनि पाप पखाल्ने त्यस्तो खालको उपाय के छ भनेर आज शौनकजीले सुतजी महाराजजीलाई सुनाउन लाग्नुभयो। ल हेर्नुहोस्, भन्न लाग्नुभयो, जीवहरू निकै पापी भइरहेका छन्, अरूको ज्यानलाई पोलेर खान्छन्। हेर्नु त, आफ्नो छोरालाई थोरै औलो काट्दाखेरिमा उपचार गर्नका लागि 10 दिनसम्म हस्पिटल पनि राख्नका लागि तयार हुन्छ त्यो मान्छे, तर अरूको प्राणीहरूलाई काटेर खाएर उल्लास मनाइरहेको छ। हेर्नु त, कसरी सक्छ होला के मानिसले? मानिस जति राक्षसी प्रभावको स्वभाव भएको व्यक्तिहरूको छ। अरू प्राणीहरूले त हेर्नु न, झुक्काएर कसैलाई पनि मार्दैन, हिंसा गर्दैन, तर मानिसले झुक्काएर हिंसा गर्छ। पानी छर्किदिने अनि यसरी मान्यौ मान्यौ भन्ने थाहा छ नि। पानी छर्किदिइसकेपछि जो पनि यसरी हल्लिन्छ, त्यसलाई मानेको भन्न मिल्दैन। पानी नछर्किकन हल्लियोस् त त्यो।
त्यसैले गर्दा मानिसले आफ्नो दुनो सोझाउनका लागि, आफ्नो मुख मिठाउनका लागि सारा पापहरू गरिरहेको छ। जुन आमाले 9 महिनासम्म कोखमा राखेर बाबु के खान्छौ, तिमीलाई के दिउँ, बाबु मैले नखाएर भए पनि तिमीले खाऊ, म तिमीलाई खान दिन्छु। रातिमा घोर निद्रा लागेको बेलामा आमा भनेर बाबुले बुबु बुबु भनेर खोज्न थाल्दछ। अनि आमाले निद्रामै भए पनि बाबुलाई बुबु खुवाउनुहुन्छ। त्यो बाबुले सानो पुत्र अथवा पुत्रीले काखमा पिसाब गरिदिन्छन्, बिस्टाइदिन्छन्, तर आमाले मुस्कुराउँदै त्यो दिशाहरूलाई सोर्नुहुन्छ। अन्तिममा गएर त्यही आमा र बुवालाई त्यो छोराले कमाइसकेपछि वृद्धाश्रममा लगेर पुर्याइदिन्छ। ल हेर्नुहोस् है हाम्रो विडम्बना, हाम्रो संस्कार कस्तो छ। अब हामीले भन्छौँ मेरा छोराले त मलाई वृद्धाश्रम लयो। अब हजुरले चाहिँ आफ्नो आमा बुवालाई के गर्नुभएको छ? हजुरले पनि आफ्नो आमा बुवालाई राम्रो तरिकाले पालेको भए, चरण स्पर्श गरेको भए, एउटा धार्मिक सोच सोचेर पाप र पुण्यलाई मानेको भए अहिले हजुरलाई वृद्धाश्रम जानुपर्ने थिएन। हेर्नुहोस् है, हामीले के काम गरिरहेका छौँ? छोराछोरीलाई संस्कार दिँदैनौँ, फोन किनेर दिन्छौँ, झोलीमाला दिँदैनौँ। छोराछोरीलाई हामीले ज्ञान दिँदैनौँ, इङ्ग्लिस स्कुलहरूमा हामीले पढाइरहेका छौँ। भोलि बिहान उसले धोका नदिएर के दियोस्? आफ्नै खुट्टामा बन्चरो हान्ने काम हामीले गरिरहेका छौँ। हाम्रा हरेक कामहरू आफ्नो खुट्टामै बन्चरो हान्ने खालका छन्। त्यसको परिणाम भोलि बिहान घोर हुन्छ, एकदमै तापमान हुन्छ, एकदमै गाह्रो प्रवृत्तिको परिणाम हुन्छ। त्यो त हामीलाई थाहा छ, तर हामी थाहा भएर पनि अज्ञानी बनिरहेका छौँ। अन्तिमको गति भनेको केही मरेर लिएर जाने होइन, केवल भगवानको चरणमा प्रीत गर्नु राम्रो हो। थाहा छ नि बुढापाकालाई त, बुढा आमा बुवाहरूलाई त थाहा छ नि, अन्तिममा केही पनि लिएर जाने होइन। जति लोभ गरे पनि, जति मोह गरे पनि, जति छल गरे पनि, जति कपट गरे पनि। अब पहिला सुरुमा सानो बालक थियो, हुर्कियो, बढियो, युवा भइयो, विवाह गरियो, छोराछोरी जन्माइयो, अन्तिममा पछि गइसकेपछि फेरि दाँतहरू झरे। अब मकै खान पनि हुन्न, चना खान पनि भएन, पानीको आशमा जिन्दगी गुजार्ने हो प्याक्या प्याक्या गर्दै। अब युवाहरूले आएर मकै खान थाल्छन्, फेरि राम्रो राम्रो खान थाल्छन्, मिठो मिठो खान थाल्छन्। अब बुढेसकालमा न मिठो खाएर पच्छ, न राम्रो लगाएर सुहाउँछ, फेरि केही गरेर पनि सुहाउँदैन। अब के गर्ने त? त्यो बुढापाकाहरूलाई त थाहा छ नि, उहाँहरूले त भन्न सक्नुहुन्छ, बाबु हामी पनि जन्मियो हुर्कियो यो संसारमा, तिमी जस्तै गरेर नै खेलियो, तिमीले जस्तै नै गरेर अगाडि बढियो, तर अन्तिममा भगवान बाहेक अरू केही नै रहेनछ। बाबु भगवानको स्मरण गर, जय शिव भनेर नाम जप, भगवान भन्दा अरू ठुलो केही पनि छैन। अहिले मैले केवल भगवानको स्मरण गरिरहेको छु, भगवानसँग प्रीति गरिरहेको छु, विगतमा गरेको गल्तीको सजाय अहिले भोगिरहेको छु स्वयं गधा बनेर। ल अब गुरुले गधा बनेर भन्नुभयो, कतिको मनमा हुन्छ होला, यहाँ भक्तवृन्दहरूको मनमा पनि उठेको होला, ल गुरुले त हामीलाई त गधा भन्नुभयो भन्ने जस्तो पनि लाग्छ होला। त्यस्तो नभन्नुहोस्। म अब हजुरलाई एउटा मिठो कहानी सुनाउँछु। एउटा गदहा हुर्किन्छ, बढ्छ, काम गर्न सक्ने हुन्छ। एउटा मालिकले लगेर घरमा खुब खुवाउँछ, मिठो मिठो खुवाउँछ गधालाई। के के मिठो मिठो खुवाउँछ त भन्दा सारा कुराहरू खुवाउँछ। किन खुवाउँछ भन्दा गधाले सामग्रीहरू बोक्न सक्छ, बालुवा बोक्छ, इँटा बोक्छ, सारा कुराहरू बोक्ने गर्दछ, खुवाउँछ, पियाउँछ, सारा कर्महरू गधाले पनि गर्छ। अब गधाको बुढेसकाल भयो, अनि त्यो मान्छेले के गर्छ थाहा छ? त्यसलाई खाना दिन्छ र दिँदैन। अब गधाको बुढेसकाल भइसकेपछि खाना दिने बेलामा झन्डै स्याहार सम्भारको आवश्यकता परेको बेलामा त्यो गधालाई जङ्गलतिर भगाइदिएर अर्को गधा लिएर आउँछ। यसै प्रकारबाट बुढेसकालमा पनि धेरैका बुढापाकाहरू के हुनुभएको छ, आजकल त म अर्गेलो भएँ भन्नुहुन्छ। म अलि मातापिताहरूसँग घुलमिलो हुन्छु, म अर्गेलो भएँ, म जुन जस्तै हो डुब्न लागेको। अब सबैले चाहन्छन् कि म छिटै मरे हुन्थ्यो र आनन्द हुन्थ्यो भन्ने चाहन्छन् कि जस्तो लाग्छ अरे।
मातापिताहरूलाई, बुढाबुढीहरूलाई। म बसिरहेको हुन्छु कुरा गर्दै, गुरुदेव अब बाँच्नुभन्दा मर्नु नै ठिक छ भन्नुहुन्छ, किनकि अब सारा आफ्नो काममा लागिरहेका छन्, अब सारा आफ्नो कर्महरूमा छन्, कसैले पनि राम्रो भलाइ सोचेको छैन, आफ्नो कर्ममै लागिरहेको छ। भगवानको स्मरण छैन, भगवानको ध्यान छैन, भगवानको चिन्ता छैन, खुट्टा बजार्दै हिँड्छन् अहिलेका केटाकेटी। बिहानमा उठेर चरण स्पर्श छैन, पिताजी भन्ने कुरा छैन, चरणलाई छुने कुरा छैन। हेर्नु त, अनि गर लाग्यो भनेर गुरुहरूकोमा धाउँछन्। फेरि पिताजीको बिहानमा उठेर चरण स्पर्श गरियो भने सूर्य ग्रह बलियो हुन्छ। ल हेर्नुहोस् है, माताजीको चरण स्पर्श गरियो भने चन्द्रमा ग्रह बलियो हुन्छ। माता र पिताको दुवैलाई सेवा गरियो भने सूर्य र चन्द्रमा बलियो हुन्छ र जीवनमा कहिले पनि दुःख पर्दैन। अब कसले गर्ने? अनि जीवनमा ग्रह त बिग्रिन्छ नि। घरमा भएका बुढापाकाहरूलाई धुरु धुरु रुवाउने अनि गुरुसँग गएर ग्रह शान्ति गरेर के होस् बरे, हुनै सक्दैन। त्यसैले गर्दा त्यही भन्दै हुनुहुन्छ शौनकजीले पनि, जीवहरू सारा पापी भइरहेका छन्, उनलाई कल्याणकारी बनाउनु पर्यो भन्दै हुनुहुन्छ, अरू केही पनि भन्दै हुनुहुन्न। हजुरले एउटा साधन बताउनु पर्यो। हजुरले यो समयमा मलाई एउटा शाश्वत साधन बताउनुहोस् जुन कल्याणकारी वस्तुहरूमा पनि सबैभन्दा उत्कृष्ट एवं परम मङ्गलकारी होस् तथा पवित्र पार्ने उपायहरूमा पनि सर्वत्र पवित्रकारक उपाय होस् भनेर सबैभन्दा राम्रो उपाय सिकाइदिन भन्दै हुनुहुन्छ आज शौनकजीले सुतजी महाराजजीलाई। हेर्नु त, जीवहरूका लागि यसरी कथा सुनियो भने, शिव पुराणहरू साउनको महिनामा सुनियो भने कति धेरै पुण्य हुन्छ। शिव पुराणका लागि आफूले कमाएको दुई चार पैसो दिन पाइयो भने कति राम्रो हुन्छ। कतै शिव पुराण कथा लागेको छ भने फोनमै छ आजकल कथा, फोनमै सपोर्ट गर्ने, फोनमै साथ दिने, भगवानको स्मरण गर्ने कति राम्रो हुन्छ। ल हेर्नुहोस् त, कति पुण्य हुन्छ। जीवनमा गुरुदेवहरूले अरू केही नगरे पनि मनको कुरा चाहिँ बोलिदिनुहुन्छ क्या। यो चाहिँ सत्य छ है, होइन माताजी? मनको कुरा चाहिँ बोल्नुहुन्छ नि गुरुदेवहरूले। तन र मनको कुरा बोल्ने भनेको केवल गुरुले मात्रै हो। त्यो कुरा हजुरलाई सायद थाहा नै छ। अब जीवहरूलाई एकदमै गाह्रो छ अवस्था। हेर्नु त, हामीले अब सारा कुराहरू हेरौँ, अब हामीहरू पापमा गइरहेका छौँ। अब आजकल त एकादशी व्रत भन्ने पनि थाहा छैन, व्रत बस्नुपर्छ भन्ने पनि थाहा छैन। आजकल त मैले कति ठाउँ यस्तो देखिरहेको छु, बिहान उठ्दा बित्तिकै 5 बजे चना र अन्डा खाने आदत बसिरहेको छ। 5 बजे चाहियो। 7 बजेसम्म पूजामा आजकल बस्न खोज्दैन आजका युवा युवतीहरू। ल हेर्नुहोस् है, अब यो सृष्टि कसरी चल्छ, कसरी तर्पणहरू गर्ने, कसरी पितृहरूको उद्धार गर्ने, कसरी पुण्यात्मक काम गर्ने, कसरी धर्म गर्ने, कसरी कर्म गर्ने। हेर्नु त, यो अस्तव्यस्त छ संसार। अबका सृष्टिमा भएका जीव आत्माहरू अथवा मानवहरू कसरी जिउन सक्लान्? पहिला पहिला एउटा कमिलो मार्दाखेरिमा पनि शिव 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 भन्ने चलन थियो। कसैको पैरले कसैको पैरमा लाग्यो भने पनि शिव शिव भन्ने चलन थियो। हाच्छिउँ आउँदा पनि शिव शिव भन्ने चलन थियो। हाई आउँदा पनि शिव शिव भन्ने चलन थियो। रिस उठ्दा पनि शिव शिव भन्ने चलन थियो। आजकल भगवानको नाम मरिगए आउँदैन। अब यसरी जीवहरूको उद्धार कसरी हुन्छ, यसरी जीवहरूलाई अब कसरी उद्धार गर्ने भन्ने कुरा नै विशेष तरिकाले शौनकजीले चाहिँ सुतजी महाराजजीसँग माग्दै हुनुहुन्छ। अब सुतजी महाराजजीले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ त, हे मुनिश्रेष्ठ शौनकजी, तपाईँ धन्य हुनुहुन्छ, तपाईँ निकै धन्य हुनुहुन्छ। तपाईँका हृदयमा पुराण कथा सुन्ने विशेष प्रेम एवं लालसा रहेको छ। हजुरको मनमा निकै पुराणहरू सुन्ने लालसा रहेको छ। यसैले म शुद्ध बुद्धिले विचार गरी परम उत्तम शास्त्रको वर्णन गर्दछु। अब मैले विचार गरेर एकदमै राम्रो शास्त्रको बारेमा चाहिँ वर्णन गर्ने गर्दछु। सम्पूर्ण शास्त्रहरूको सिद्धान्तले सम्पन्न भक्ति आदिलाई बढाउने, भगवान शिवलाई सन्तुष्ट गराउने तथा कानहरूका लागि रसायन स्वरूप दिव्य पुराणको श्रवण गर्नुहोस्। ल हेर्नुहोस्, यति राम्रो पुराणको श्रवण गर्नुहोस् भनेर शिव पुराणकै बारेमा महिमा गाउनुहुन्छ उहाँले। शिव पुराण, आहा के कुरा गरौँ मैले। जब शिव पुराणको पाठ मैले पढ्ने गर्छु, कथा मैले सुन्ने गर्छु, मलाई आँखाबाट आफै आँसु आउने गर्दछ। भगवानको यो अति त्यसै त भगवान ध्यायम नित्यम महेशम रजतगिरिनिभम चारु चन्द्रावतांशम हुनुहुन्छ, करुणामय हुनुहुन्छ भगवान शिव, ध्यान गर्न योग्य हुनुहुन्छ। त्यसैमा पनि भगवान शिवको महिमा अद्भुत रहेको छ। उहाँले भन्दै हुनुहुन्छ, यो उत्तम शिव पुराण कालरूपी सर्पबाट प्राप्त हुने महान त्रास विनाश गर्नेवाला छ। ल हेर्नुहोस् त, शिव पुराणले के गर्छ त भन्दा कालबाट मुक्ति दिलाउँछ। जुन हामीमा भएछ नि, मृत्युको डर छ नि, म मर्छु कि भन्ने डर त छ नि। म पाप गरेँ भन्ने मान्छेलाई डर छैन, तर म मर्छु कि भन्ने कुरा चाहिँ डर छ। म मर्छु, म भोकै बस्नुहुन्न, म मर्छु, मैले खानु पर्छ, म मर्छु। मान्छेलाई शरीरको माया कति धेरै छ हेर्नु त। आखिरीमा एक दिन मरेरै जाने हो। दधिची ऋषि भन्ने हजुरले सुन्नु भएको छ कसैले? माताजी, दधिची ऋषि भन्ने हजुरलाई थाहा छ? जब देवताहरू दधिची ऋषिकोमा जानुभयो, अब के भयो त? दधिची ऋषिकोमा जान पठाउनु भयो भगवानले। दधिची ऋषि भन्ने हुनुहुन्छ, उहाँकोमा गएर हड्डी मागेर लिएर आऊ भनेर भगवानले पठाउनु भयो देवताहरूलाई। अब देवताहरूले के भन्नुहुन्छ, हे भगवान सबै कामहरू गराउनुहोस्, मलाई यो काम गराउँदै नराउनुहोस्। अब कसैको हड्डी माग्दाखेरिमा अब देला त कसैले? डराउँदै डराउँदै कामदै कामदै गएर, अब डराउँदा त्यस्तै हुन्छ नि, पहिले मान्छे हात जोडेर जान्छ, यसै गर्दै गएर चाहिँ दधिची ऋषिको चरणमा बसेर देवताले भन्न थाल्नुभयो, हे दधिची ऋषि, आज मलाई भगवानले एउटा निकै ठुलो काम दिनुभएको छ भन्दाखेरिमा दधिची ऋषिले भन्नुहुन्छ, प्रभु के काम छ मलाई बताउनुहोस् न। मलाई, हामीलाई, हाम्रो जीवलाई साह्रै नै हजुरको हड्डी आवश्यकता पर्यो, हजुरले हड्डी दिनु पर्यो। अब मसँग आएर कसैले हड्डी माग्यो भने, हजुरसँग कसैले आएर हड्डी माग्यो भने दिनुहुन्छ? हड्डी पनि एउटा औँलो काटेर होइन, हात काटेर होइन, सबै मरेर सबै हड्डी दिने हो। इच्छा मृत्युले मरेर हड्डी दिने हो। तयार भइन्छ? बरु रिस उठेको बेलामा मान्छे आत्महत्या गर्ला, छतबाट फुङ्गाल्ला, त्यो रिसको आवेगको बेलामा, क्रोधको बेलामा नसोचेर व्यक्तिहरूले कुनै काम गर्ला, तर सोच विचार गरेको बेलामा, तर राम्ररी ध्यानमा बसेको बेलामा मानिसले दिन सक्दै सक्दैन। शरीरको माया कसलाई हुँदैन? दधिची ऋषिकोमा गएर प्रार्थना गर्दाखेरिमा दधिची ऋषिले भन्नुभयो, हे देवता हो, यदि हजुरलाई मैले खोजिरहेको थिएँ, भोलि बिहान मेरो यो शरीर कोहेर जान्छ, गनाएर जान्छ, डढेर जान्छ, यदि यो शरीरले कसैलाई बचाउन सक्छ, कसैका लागि औषधि बन्न सक्छ भने, कसैका लागि धार्मिक बन्न सक्छ भने, कसैको धर्मलाई जोगाउन सक्छ भने, कुनै पनि जीवको रक्षा गर्न सक्छ भने यो शरीर मैले दिएँ, यो हड्डी हजुरलाई नै प्रदान गरेँ भनेर दधिची ऋषिले स्वयं हड्डी नै प्रदान गर्नुभयो। ल हेर्नुहोस्, यस्तो हुन्छ दान भनेको। हामीहरू अब घरमा थुपारिरहेका छौँ धनहरू। मैले अस्ति लेखेर राखेको थिएँ युट्युब च्यानलमा, हरेक चिजहरूमा शिव महापुराण कथा हुँदैछ, सबैले साथ दिनुहोला, सपोर्ट गर्नुहोला। हामीहरू एक महिनाको शिवगुरु महापुराण कथाको वाचनमा छौँ भन्दाखेरिमा दुई चारजना त आउनुभयो, धेरैजना आउनु भएन। किन? किनकि पुराण सुन्ने नै इच्छा छैन। यो श्रावण महिनामा गरेको दान, श्रावण महिनामा सुनेका यज्ञहरू, कथाहरू, गरेका कर्महरू कहिले पनि नाश भएर जाँदैनन्। त्यसैले गर्दा यो शिव महापुराण पनि काललाई पनि जित्ने पुराण हो, कालको सर्पलाई पनि जित्ने पुराण हो। मानिसहरू के भइरहेछ अहिले थाहा छ? मानिसहरूको गति, मानिसहरू चाहिँ अहिले न उता न यता भइरहेका छन्। मानिसहरू न यता छन् न उता छन्, न कहाँ जाने भन्ने कुरामा छन्, न के गर्ने भन्ने कुरामा छन्। अहिलेको अवस्था यदि हेऱ्यो भने एकदमै दयनीय अवस्था छ। हेर्नुहोस् है। त्यसैले गर्दा भगवान शिवको महिमा गाउँदै गाउँदै भगवान शिवको कथा सुन्नु यो श्रावणको महिनामा निकै उत्तम कर्म हो। यो श्रावणको महिनामा कथा सुन्दाखेरिमा निकै ठुलो कृपा बर्सिन्छ।
निकै ठुलो कृपा मिल्छ जीवात्मालाई। भगवानको कृपा मिल्छ, स्वयं पार्वतीजीको कृपा मिल्छ, 33 कोटी देवी देवताहरूको कृपा मिल्छ। त्यसैले गर्दा शिव महापुराण कथा सुन्नुपर्छ। यसै प्रकारबाट व्यासजीले सनत कुमार मुनिको उपदेश पाएर कलियुगका प्राणीहरूको कल्याणका लागि अत्यन्त आधारले संक्षिप्त रूपमा यस पुराणको प्रतिपादन गर्नुभएको छ। ल हेर्नुहोस्, पुराणको कसरी उत्पत्ति भयो यसैको बारेमा पनि हामीले सुनिरहेका छौँ। चित्त शुद्धिका लागि यस शिव पुराणका सम्पूर्ण सम्पूर्ण श्लोकहरू सुन्नुको सिवाय अरू केही पनि छैन। भगवान शिव भनेको मन हो के, व्यक्तिहरूको मन हो, मुक्ति हो। भगवान शिवले हाम्रो अन्तिममा पनि मुक्ति गराउनुहुन्छ, कष्टबाट पनि मुक्ति गराउनुहुन्छ। हजुरलाई थाहा छ भगवानका पनि फरक फरक काम छन् नि। ब्रह्माजीको काम हो सृष्टि गर्ने, विष्णुजीको काम हो पालन गर्ने, भगवान शिवको काम हो अन्त्य गर्ने। ल हेर्नुहोस्, भगवान शिवले हजुरमा रहेका सन्तापहरू, चोटहरू, तापहरू सम्पूर्ण चिजलाई हटाएर केवल भगवानको चरणमा प्रीत गर्दै जाँदाखेरिमा केवल सुखै सुख मात्रै निकाल्नुहुन्छ। ल हेर्नुहोस्, भगवानको काम भनेको केवल सुखै सुख। भगवान शिवमा त केवल सुख बाहेक अरू केही पनि छैन। भगवान शिवको अर्थ हो शून्य। जब मानिस भगवान शिवको चरणमा प्रीत गर्छ, प्रेम गर्छ, त्यो शून्यमा जान्छ। अहिले हेर्नु त दिमागमा कति कुराहरू खेलेका हुन्छन् मान्छेहरू। एक सेकेन्ड ध्यान गरेर बस्न सक्दैन, कि त मोबाइल चलाएर बस्छ, कि त गेम खेलेर बस्छन् अहिलेका मानिसहरू, कि त अनावश्यक च्याटिङ गरेर बस्छन्। तर भगवानको ध्यान, म किन जन्मिएको भन्ने पनि थाहा छैन, म यो संसारमा किन आएँ भन्ने कुरा पनि थाहा छैन, म आएको किन हो, मैले गर्नुपर्ने के हो, मैले यहाँबाट लिएर जाने के हो, मैले कमाउनु पर्ने सत्यता के हो भन्ने कुरा पनि थाहा छैन। त्यो सम्पूर्ण चिजबाट मुक्ति गराउने पुराण भनेको शिव महापुराण हो। यो पुराण चाहिँ केवल भाग्यमानले मात्रै सुन्न पाउँछ भनिएको छ, सबैले पाउँदैन। सबैले पाए पनि ग्रहण गर्न सक्दैन। हेर्नु पर्यो, सुन्नु पर्यो, बुझ्नु पर्यो, महसुस गर्नु पर्यो। आजकल अब मानिसहरू काम, क्रोध, लोभ, मोह र छल कपटमा लागिरहेको मानिसलाई कहाँ फुर्सद छ र पुराण सुन्नेलाई? हेर्नुहोस् त। हे मुनि, जुन बुद्धिबाट मनुष्यको पूर्व जन्ममा ठुला ठुला पाप भएका हुन्छन्, जुन कुबुद्धिको कारणले गर्दा पापयुक्त मानिस भइरहेको हुन्छ, त्यो पापलाई पनि मुक्ति गराउने केवल शिव महापुराण हो। यो शिव पुराण परमोत्तम शास्त्र हो। यस भूतलमा भगवान शिवको वाग्मय स्वरूप विशेष तरिकाले रहनु भएको छ र परलोकमा गएर पनि भगवान शिवको चरण शरणलाई ग्रहण गराउन सक्ने पुराणलाई सधैँभरि नमन गरौँ। जय शिव महापुराण के जय। ल हेर्नुहोस्, स्वयं यहाँ मात्रै होइन, यहाँबाट गइसकेपछि पनि शिवजीको विशेष कृपा हुन्छ। यसको श्रवण, शिव महापुराणको श्रवण र थोरै पनि कथा श्रवणले व्यक्तिहरूको सम्पूर्ण चित्तलाई शान्ति गर्छ र भगवानको प्रेम हुन्छ, नवग्रहहरू शान्ति हुन्छन्, प्रभुको केवल कृपा हुन्छ। भगवान शिवको यस पुराणलाई सुन्नाले मनुष्य सबै पापहरूबाट मुक्त हुन जान्छ तथा ठुला ठुला सबै पापहरूबाट मुक्त भएर उत्कृष्ट जन्ममा जन्म लिन्छ। गएर पछि गएर भगवान शिवलाई पनि प्राप्ति गर्छ। ल हेर्नुहोस् है, शिव पुराण सुन्नाले पछि गएर सम्पूर्ण पापहरूबाट मुक्ति हुन्छ, अन्तिममा गएर केवल शिवजीको चरणमा गएर जन्म लिन्छ। राजसूय यज्ञ र हजारौं यज्ञ गरे भन्दा पनि धेरै फल भगवान शिवको महिमा सुन्नाले हुन्छ। अब मानिसहरू राजसूय यज्ञ गर्न सकिँदैन, ठुला ठुला यज्ञ गर्दाखेरिमा ठुला धेरै ब्राह्मणहरू चाहिएलान् होइन, शक्ति हुनु पर्यो, लागत हुनु पर्यो। तर यो गुरुदेवबाट आफूले सकेको दान दक्षिणा गरेर यदि हामीले पुराण सुन्न सक्छौँ भने योभन्दा ठुलो उपलब्धि हाम्रो जीवनमा केही हुँदैन साथीहरू, योभन्दा ठुलो उपलब्धि केही पनि छैन। हे मुनि, जो व्यक्ति यस श्रेष्ठ शास्त्र शिव पुराणको श्रवण गर्दछ उनीहरूलाई मनुष्य सम्झनुहुन्न, ती रुद्र स्वरूप नै हुन् र यसमा सन्देह छँदै छैन। जसले शिव महापुराणलाई कथालाई सुनेको हुन्छ त्यो भगवान स्वरूप हो, त्यो रुद्र स्वरूप हो। त्यसलाई मानिस भनेर कहिले पनि भन्न मिल्दैन। जो प्राणी परम पदलाई प्राप्त गर्न चाहन्छन् उसलाई भगवान शिव पुराण श्रवण गर्नुपर्दछ। हे मुनिश्रेष्ठ, यदि मनुष्य सदा यसलाई सुन्नमा समर्थ छैन भने उसले प्रतिदिन स्थिर चित्तले एक मुहूर्त भए पनि यसलाई सुन्नुपर्दछ। हे मुनि, यदि मनुष्य प्रतिदिन सुन्नमा पनि अशक्त छ भने उसले कुनै पवित्र महिनामा यस शिव पुराणको श्रवण गर्नुपर्छ। त्यो पवित्र समय भनेको यही समय हो जुन समयमा हामीले कथा श्रवण गरिरहेका छौँ। जो मानिस एक मुहूर्त त्यसको आधा, त्यसको पनि आधा अथवा क्षण मात्र पनि यस पुराणको श्रवण गर्दछ, ती मानिसहरूको कहिल्यै पनि ग्रह नराम्रो हुन्न, सधैँभरि ग्रह शान्ति हुन्छ र भगवान शिवको कृपा पनि मिल्छ। हे मुनीश्वर, जो पुरुष यस शिव पुराणको कथालाई सुन्दछ त्यो सुन्नेवाला पुरुष कर्मरूपी महावनलाई जलाएर संसारबाट पार हुन सक्छ। अब यो संसार भनेको कर्मभूमि हो। यो कर्मभूमिलाई जलाएर मानिस पार तर्छ। के हामीहरू काम गरेको गरे हो त? अहिले जन्मियो, घर बनायो, फेरि बिल्डिङ बनायो, छोराछोरी पायो, सधैँ तनावमा, सुख कहिले त? सुख पाउने कहिले? मरेपछि पनि सुख मिल्दैन। सुख पाउने त मरेपछि त हो नि। शान्त शान्त भन्छन्, आत्मशान्ति भन्छन्, शान्त भएछ त्यो मान्छे भन्छन्। अब मरेपछि सुख पाउनका लागि के गर्नु पर्यो? भगवान शिवको चरणमा प्रेम गर्नु पर्यो। हे मुनि, विशेष गरी यस कलिकालमा त शिव पुराणको श्रवणको अतिरिक्त मनुष्यहरूका लागि कुनै पनि मुक्तिदायक कुनै पनि साधन छैन। शिव पुराणको श्रवण र भगवान शङ्करको नामको सङ्कीर्तन दुवै मनुष्यहरूलाई कल्पवृक्ष समान सबै पूर्ण फलहरू दिनेवाला छ, यसमा कुनै पनि सन्देह छैन। कलियुगमा धर्म चरणबाट शून्य चित्त भएका दुर्बुद्धि मनुष्यहरूको उद्धारका लागि भगवान शिवको अमृत स्वरूप शिव महापुराणको यो सम्पूर्ण कथाहरू सुन्नुपर्दछ। यो कथालाई अमृतपान गर्नाले त केवल अमृतपान गर्ने मनुष्य मात्र अजर अमर हुन्छ, तर भगवान शिवको यो कथामृतले सम्पूर्ण कुललाई नै अजर अमर पारिदिन्छ। यस शिव पुराणको परम पवित्र कथाको विशेष रूपले सधैँ सेवन गर्नुपर्छ, गर्नु नै पर्दछ। जसरी हामीले औषधि खान्छौँ नि, जिन्दगी जिउनलाई औषधि खाने हो, जिन्दगी जिएर फेरि फेरि जिन्दगी राम्रो पाउनका लागि शिव महापुराण खानुपर्छ। एउटा बच्चा 9 महिना गर्भमा बस्छ, अर्को महिना अर्को बच्चा पनि 9 महिना गर्भमा बस्छ। त्यही 9 महिना गर्भमा बसेको बच्चा धनीको घरमा गएर जन्मिन्छ, जन्मिँदा बित्तिकै घर छ, गाडी छ, जग्गा जमिन छन्। फेरि अर्को त्यही 9 महिना गर्भमा बसेको व्यक्ति कहाँ जन्मिन्छ? गरिब घरमा जन्मिन्छ। आमा बुवाको ऋणसम्म पनि तिर्नुपर्ने हुन्छ उसलाई। भनिसकेपछि भाग्यको साथ र भगवानको साथ कति चाहिन्छ? भगवानको कृपा त केवल जन्मिँदा बित्तिकै नै सुरु हुन्छ। गर्भमा रहँदा रहँदै कसको गर्भमा प्रवेश गरियो त्यही अनुसार फल मिल्ने हो। कसैलाई जन्मिँदा बित्तिकै, सानो हुर्किँदा बित्तिकै झाडीमा फालिन्छ, कोही कस्तो कुलमा जन्मिन्छ, कोही कस्तो कुलमा जन्मिन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ यो भगवानको कथा श्रवण गर्नाले व्यक्तिको जन्म सधैँभरि राम्रो र श्रेष्ठ कुलमा जन्म हुन्छ। यो शिव पुराण नामक ग्रन्थ 24,000 श्लोकले युक्त छ। यसमा 7 संहिता रहेका छन्। मनुष्यहरूले भक्ति, ज्ञान र वैराग्यले पुरापुर सम्पन्न भई अत्यन्त आदरपूर्वक यसको श्रवण गरून्। पहिलो विद्येश्वर संहिता, दोस्रो रुद्र संहिता, तेस्रो सतरुद्र संहिता, चौथो कोटि रुद्र संहिता, पाँचौँ उमा संहिता, छैटौँ कैलाश संहिता र सातौँ वायवीय संहिता। यस प्रकार यसमा 7 संहिताहरू रहेका छन्। ल हेर्नुहोस्, संहिताहरूको व्याख्या, संहिताहरूको कथा हामीले श्रवण गरिरहनेछौँ एक महिनासम्म र हामीले एक महिनासम्म शिव पुराणको कथालाई श्रवण गर्नेछौँ। फेरि अर्को कथा हामीले अर्को दिन हामीले श्रवण गर्नेछौँ। बोलो शिव महापुराण के जय।